साथीहरू नमस्कार। यति बेला हामी कुमारीगाल स्थित यो ध्रुव दाईको घरको कम्पाउन्डमा छौँ। आज साउन 6 गते नेपाली कङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 प्रदेश कार्य समितिले बीपी कोइरालाको 43औँ स्मृति दिवस, होइन दाजु?
या।
43औँ स्मृति दिवसको उपलक्ष्यमा मैतीदेवी मन्दिर सफा गर्ने अनि दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको कुरा हामीले जानकारी पाएपछि अहिले हामी दाजुभाइ त्यसतर्फ प्रस्थान गर्दैछौँ। दाईको घरबाट हामी दाजुभाइ निस्किँदाखेरि बेलुकाको करिब 5:30 बजिसकेको छ। कार्यक्रम स्थलमा 6 बजे पुग्ने भनेर चाहिँ सूचना दिइएको थियो। यद्यपि ढिलो भए पनि अहिले यति बेला हामी गौशालामा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो गौशालाको ट्राफिक जाम। अब एकछिन यहाँ हामी यसै क्रममा हामीले यहाँ पूर्व वडा सदस्यज्यू यो कालो हेलमेटमा तपाईँ देख्न सक्नुहुन्छ। यसै गरी हामी त्यो कार्यक्रममा पुग्न भनेर यो गौशालाको ओह्रालो हुँदै, रातो पुल हुँदै हामी दाजुभाइ मैती देवीतिर यसरी अगाडि बढ्यौँ। साथीहरू, यति बेला हामी रातो पुल नजिक आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो बेलुकाको काठमाडौँ सुन्दर सफा छ। यो रातो पुल, यहाँबाट देखिने आकाश पनि अहिले यति बेला रमाइलो देखिएको छ। यो धोबी खोलाको पुल कट्दै गर्दाखेरिको दृश्य। र यसै गरी हाम्रो ठिक यो बायाँपट्टि तपाईँ जुन अग्लो घर देख्नुहुन्छ, यो महामन्त्री गगन कुमार थापाजीको यो निवास स्थान पर्छ। यसै क्रममा यो बाटो छेल्दै यति बेला हामी मैतीदेवी मन्दिरमा आइपुगेका छौँ साथीहरू। यो मैतीदेवी मन्दिर वरिपरिको यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यसै क्रममा यो मन्दिरको गेट, हामी मन्दिरमा पुग्दाखेरि त्यहाँ धेरै साथीहरू आइसक्नु भएको छ कार्यक्रम स्थलमा। तपाईँहरू देख्न सक्नुहुन्छ यो मन्दिर, मैतीदेवी मन्दिर, अनि यहाँ छेउमा बस्नुभएका भक्तजनहरू, यसै गरी यहाँ यताउता हिँडेर राख्नुभएका नेपाली कङ्ग्रेसका काठमाडौँ क्षेत्र नम्बर 4 प्रदेशले आयोजना गरेको यो सरसफाइ कार्यक्रममा उपस्थित हुनुभएका नेता साथीहरू, यसै क्रममा ध्रुव दाई अनि यहाँ अरू साथीहरू सबै यतिखेर तपाईँ यहाँ मैतीदेवी मन्दिरमा देख्न सक्नुहुन्छ। साथीहरू, मैले तपाईँहरूलाई अघि नै निवेदन गरेँ, यतिखेर मैतीदेवीमा एउटा नेपाली कङ्ग्रेस पार्टी काठमाडौँ क्षेत्र नम्बर 4 प्रदेश सभाले आयोजना गरेको एउटा कार्यक्रमको सन्दर्भ। अहिले यति बेला यहाँ साथीहरू रमाइलो भइरहेछ, फोटो खिच्ने, यसो आफ्नो आफ्नो कुराहरू सेयरिङ गर्ने, यी धेरै कुराहरू यहाँ तपाईँहरू भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। यसै क्रममा साथीहरू, यो आजको कार्यक्रमको सन्दर्भमा म काठमाडौँ क्षेत्र नम्बर 4 मा सबै यो संस्थाको सबै जिम्मेवारी सम्हाल्नुहुने आदरणीय गोपाल सर यति बेला हामीसँग भेट भएको छ। म यो कार्यक्रमको बारे थोरै कुराहरू सरसँग जानकारी लिने कोसिस गर्छु है त। नमस्कार हजुर।
नमस्कार, सम्पूर्णलाई जय नेपाल। आज 43औँ बीपी स्मृति दिवस। हामीले चाहिँ अहिले जे जस्तो भए पनि जुन विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको योगदानलाई हामीले भुल्न सकिँदैन। उहाँको स्मृतिमा होइन, उहाँ घर परिवारले गर्नुपर्ने हो, तर हामीले एउटा दीप प्रज्वलन गरेर, सङ्कल्पै गरेर, मन्दिरमा पूजा गरेर, सङ्कल्पै गरेर उहाँको स्मृतिमा एउटा सम्झना मात्रै गरेको हो होइन। यसमा हामीले मन्दिर सरसफाइ गऱ्यौँ। प्रदेशका कार्य समितिले आयोजित हामीले चारवटा वडाका साथीहरू लगायत क्षेत्रका सबै साथीहरू चाहिँ सहभागी हुनुहुन्थ्यो। विभिन्न तह तबकामा सम्पूर्णलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। र जुन बिपीले चाहिँ हामीलाई चाहिँ जुन 2003 सालमा चाहिँ स्थान भयो, 2006 सालमा चाहिँ नेपाली काङ्ग्रेस दुवै कम्बाइन भयो। उहाँको त त्यो समयको त्यो परिस्थितिको त्यो विवशताको बावजुद पनि पार्टीलाई कुन समयमा स्थापित, कुन प्रतिबन्धित अवस्थामा गर्नुभएको थियो, अनि त्यसको योगदानलाई हामीले चाहिँ स्मरण गर्छौँ। र हामीले हरेक वर्ष यो प्रदेशको कार्य समितिले निर्णय नै गरेर 30 नम्बरको चाहिँ बीपीको गर्ने, 1 नम्बरमा चाहिँ गिरिजाप्रसाद कोइराला गर्ने, 8 नम्बरमा चाहिँ कृष्णप्रसाद भट्टराईको र 7 नम्बरमा चाहिँ गणेशमान सिंहको चाहिँ हामीले चाहिँ माइन्टिङ नै पूर्ण बैठकले माइन्टिङै गरेर यो कार्यक्रम गर्छौँ उहाँहरूको स्मृतिमा। जस्तो गत वर्ष गणेशमानको सिंहको उसमा चाहिँ हामीले 1.25 लाख बत्ती बालेका थियौँ। त्यही अन्तर्गत नै आज उहाँको स्मृति दिवसको उपलक्ष्यमा गरेका हौँ र हामीले चाहिँ उहाँको चाहिँ भदौ 24 गते जन्मोत्सवको दिनमा पनि कार्यक्रम राख्दैछौँ प्रदेशको कार्य समितिले। हस्, धन्यवाद।
आजको कार्यक्रम, यसको महत्त्व र यसको प्रभावकारिताबारे स्पष्ट रूपमा जानकारी दिनुभएकोमा नेता तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 माननीयज्यूको कार्यालयको तर्फबाट सम्पूर्ण व्यवस्थापन हेर्दै आउनुभएका आदरणीय व्यक्तित्व गोपाल सरलाई धेरै धेरै धन्यवाद। साथीहरू, यसै सन्दर्भमा गोपाल सर एउटा सहज, सरल र एउटा साथीहरूको लागि आफूले इमान्दारपूर्वक काम गर्ने एकदमै सक्षम व्यक्तित्व हुनुहुन्छ भन्ने म ठान्दछु। र उहाँ जस्तै मान्छे सबै मान्यज्यूहरूको निर्वाचन क्षेत्र हेर्नको लागि यस्तो असल व्यवस्थापक, यस्तो खालको साथीहरू हुँदाखेरि साँच्चीकै साथीहरूलाई काम लिनको लागि एकदमै प्रभावकारिता हुन्थ्यो भन्ने मलाई लाग्छ। यसै क्रममा आज यो कार्यक्रममा यहाँ दीप प्रज्वलन, मन्दिर सरसफाइ, त्यसै गरेर साथीहरूसँग भेटघाट गर्ने, आफ्ना कुराहरू गर्ने, आफ्ना सेयरिङहरू गर्ने लगायत थुप्रै कामहरू आज यहाँ भए। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ साथीहरूले यति बेला नेपाली कङ्ग्रेसका संस्थापक नेता तथा महामानव बीपी कोइरालाज्यूप्रति दीप प्रज्वलन गरेर अहिले उहाँप्रति सम्मान व्यक्त गर्ने काम भइरहेको छ यति बेला यहाँ। मैले तपाईँलाई पहिले पनि भने, यतिखेर हामी काठमाडौँ स्थित मैतीदेवी मन्दिरमा छौँ। आज नेपाली कङ्ग्रेस पार्टी प्रदेश कार्य समितिले एउटा एकदमै महत्त्वपूर्ण कार्यक्रमको आज यहाँ आयोजना गर्यो। यो कार्यक्रम मार्फत हामीले मन्दिर सफाइ गर्ने, बीपी कोइरालालाई सम्झिने लगायत यहाँ थुप्रै कुराहरू आज यहाँ सँगसँगै भए साथीहरू। यसै सन्दर्भमा यो एकदमै महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा र यो उक्त कार्यक्रममा म पनि व्यक्तिगत रूपमा उपस्थित हुन पाएकोमा भित्रैदेखि आफूलाई एक खालको भाग्यमानी महसुस गरेको छु। एकदमै महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर सहभागी हुने मौका दिनुभएकोमा काठमाडौँ क्षेत्र नम्बर 4 प्रदेश कार्य समितिप्रति म व्यक्तिगत रूपमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु साथीहरू। यसै क्रममा अब यहाँ आज थुप्रै कामहरू भए, तपाईँहरूले देख्नुभयो। हामीले यहाँ दीप प्रज्वलन गऱ्यौँ, मन्दिर सरसफाइ गऱ्यौँ, धेरै साथीहरूसँग भेट भयो, आपसमा दुःख सुख साटासाट भए। एउटा यो बेलुकाको समय, बेलुका 6 बजे, 6:30 बजेको यो समय एकदमै सुन्दर वातावरणमा बसेर हामीले मैतीदेवी मन्दिरमा बसेर पूजा अर्चना गरेर हामीले बीपी कोइरालाप्रति श्रद्धा सुमन व्यक्त गऱ्यौँ साथीहरू। त साथीहरू, अब मैले अघि नै भनिसकेँ, आजको कार्यक्रम विशेष रह्यो। आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब म पनि यहाँबाट बिदा लिनुपर्ने हुन्छ। यसै क्रममा जाँदा जाँदै तपाईँहरूलाई सानो जानकारी, थिएटर एजुकेसन सोसाइटी अर्थात् नाटक, समाज र शिक्षा भन्ने मूल नाराका साथ हामीले यो सानो सानो भिडियो बनाएर तपाईँहरूसँग जोडिने काम गर्न थालेका हौँ। कतिखेर हामी नाटकका कुराहरू लिएर आउँछौँ, कतिखेर हामी शिक्षासँग जोडिएका कुराहरू लिएर आउँछौँ भने कतिखेर राजनीतिक रूपमा समाजमा जोडिएका विषयहरू लिएर हामी आउने गर्छौँ। तपाईँहरूलाई हाम्रो यो प्रस्तुति गर्ने शैलीहरू, हाम्रो यो कार्यक्रमहरू कस्तो लाग्छ, मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते, बाई बाई।